आउनुहोस्, आज एउटा प्रसङ्ग गरौँ। हामीले अनेक प्रकारका देवी देवतालाई पूजा गर्छौँ। अग्निलाई देवता भन्छौँ, जललाई देवता भन्छौँ, रुख वृक्षलाई देवता भन्छौँ, पिपललाई, बरलाई, तुलसीलाई, कुशलाई, त्यस्तै प्रकारले पानीलाई, जललाई, त्यस्तै प्रकारले अनेक वायुलाई देवता भन्छौँ, सूर्यलाई देवता भन्छौँ। भन्दै भन्दै गएर अनेक अरू देवता पनि छन्, गणेश आदि गरिएका गणेश, इन्द्रादि देवता, देवीहरू सबै छन्। त्यो छुट्टा छुट्टै किन त भन्दाखेरि जसरी आकाशात् पतितं तोयं यथा गच्छति सागरं सर्वदेव नमस्कारं केशवं प्रति गच्छति भनेको छ। जसरी आकाशबाट पृथ्वीमा परेको पानी पहाडमा पर्छ, पाखामा पर्छ, जङ्गलमा पर्छ, खेतमा पर्छ, समथरमा पर्छ, जताततै पर्छ, तर त्यो पानी त्यहाँ अडिँदैन, समुद्रमा गएर सबै मिल्छ। जसरी त्यस्तै प्रकारले हामीले देवताहरूमा गरेका पूजा अर्चना श्रद्धा जति हुन् सबै भगवान नारायणमा गएर मिल्दछन्। आकाशात् पतितं तोयं, आकाशबाट खसेको जल, यथा गच्छति सागरम, सागरमा जसरी जान्छ, सर्वदेव नमस्कारम, सबै देवतालाई गरेको नमस्कार, केशवं प्रति गच्छति, केशव भनेको भगवान साक्षात् कृष्ण भगवान नारायणलाई, कृष्ण भन्नु, नारायण भन्नु, राम भन्नु त्यही एउटा हो, उहाँ गएर मिलिनुहुन्छ। धन्यवाद। त्यस्तै प्रकारले वासुदेवं परित्यज्यं योन्यं देवम् उपासते त्रिषितो जाह्नवी तीरे कूपं खनन्ति दुर्मति भनेको छ। जसले वासुदेव भनेको भगवान नारायणलाई हेला गरेर त्यागेर छोडेर नारायणको केही काम छैन, अरू देवता हुन्, अरू देवताले धन दिन्छन्, सम्पत्ति दिन्छन् अथवा आयु दिन्छन् अथवा चाहिँ विभिन्न यस्तो त्यस्तो दिन्छन् भनेर अरू देवताको चाहिँ सम्मान गर्ने, पूजा गर्ने, तर नारायणलाई छोडेर जसले गर्छ भनेदेखि त्यो दुर्मति भनिन्छ। त्यसलाई शास्त्रले दुर्मति भनेको छ। कसरी भन्दाखेरि वासुदेवं परित्यजम योन्यम देवम उपासते, वासुदेवलाई छोडेर अरू देवतालाई मात्रै उपासना गर्छ, वासुदेवलाई चाहिँ वास्ता गर्दैन भनेदेखि त्रिसितो जिन जाह्नवी तिर्खा लाएर आत्तिएका बेलामा जाह्नवी उनको गङ्गाजीको, भागीरथी गङ्गाजीको किनारमा गएर तिर्खा लाएर आत्तिएर त्यो पानीलाई छोडेर, त्यत्रो चाहिँ नदीलाई छोडेर अनि एउटा कुवा खन्छ। कुवामा पानी पाइने हो कि होइन त्यो थाहा छैन, पानी आउने हो कि त्यो थाहा छैन, कुवा खन्छ, एउटा इँडार खन्न खोज्छ। जसरी त्यो इँडारमा आउने पनि त्यही जाह्नवीको पानी हो। फेरि जाह्नवीको गङ्गाजीको तिरमा जसरी देवतामा गरिने पूजा, देवतामा गर्ने पूजा गर्दाखेरि देवतामा आउने शक्ति, देवतामा भएको शक्ति पनि उयो भगवान् नारायणबाट प्राप्त भएको हो। त्यस कारणले त्रिसितो जाह्नवी तिरे कोपम खनन्ति दुर्मति भने भगवान्लाई छोडेर, नारायणलाई छोडेर अरूलाई पूजा गर्छ भनेदेखि त्यो पनि जाह्नवीको किनारमा गएर, जाह्नवीको गङ्गाजीको किनारमा गएर कुवा खने जस्तो हो। त्यस कारणले भगवान् नारायणको पूजा गरेपछि सबै देवताको पूजा हुन्छ।